नमस्ते। हाम्रो स्वास्थ्यसँग जोडिएका छनौटहरू सोच्दा त कति सामान्य लाग्छन् हैन? तर के होला यदि मैले भने कि ती सामान्य देखिने निर्णयहरूभित्र ठूल्ठूला रहस्य लुकेका हुन्छन्? आज हामी यिनै साधारण देखिने तर वास्तवमा जटिल स्वास्थ्य रोजाइहरूबारे कुरा गर्नेछौँ।
ल, एउटा सानो उदाहरणबाटै सुरु गरौँ न। पसलमा जाँदा नरिवलको तेल त देख्नुभएकै होला। एउटा हुन्छ प्योर भनेर लेखेको, अर्को हुन्छ भर्जिन। तर मूल्यमा आकाश जमिनको फरक किन होला? के महँगो तेल साँच्चै राम्रो हो कि यो सब मार्केटिङको खेल मात्र हो?
कुरा प्योर अर्थात् शुद्ध हुनु वा नहुनुको होइन। कुरा हो त्यो नारिवलदेखि बोतलसम्म पुग्दाको यात्रा कस्तो थियो भन्ने हो। र हो, यही यात्राले नै तेलको गुणस्तर, पोषण अनि मूल्य सबै कुरा निर्धारण गर्छ। त्यसो भए मुख्य फरक के हो त? हेर्नुस्, प्योर भनिने तेल सुकाएको नरिवल, जसलाई खोप्रा भनिन्छ, त्यसबाट एकदमै धेरै ताप दिएर निकालिन्छ। अर्कोतिर भर्जिन तेल चाहिँ ताजा नरिवलको दुधबाट, त्यो पनि एकदमै कम तापमा बनाइन्छ। र यही तापको फरकले नै पोषणमा ठूलो असर पार्छ। जब तेल बनाउँदा धेरै ताप प्रयोग गरिन्छ, नरिवलमा भएका कतिपय नाजुक पोषक तत्त्वहरू जस्तै एन्जाइम, भिटामिन सी अनि महत्त्वपूर्ण एन्टिअक्सिडेन्टहरू सबै नष्ट हुन्छन्। तेलको रङ अलि पहेँलो हुनुको कारण पनि यही हो। त्यसैले प्योर नामले मात्रै नझुक्किनुहोला है।
यो कुरा नरिवलको तेलमा मात्रै लागू हुँदैन, यो त एउटा सानो उदाहरण मात्र हो। यस्तै ढाँचा हामीले हाम्रो भान्सादेखि लिएर हरेक दिन प्रयोग गर्ने सामानसम्म जताततै देख्न सक्छौँ।
ल, अब भान्सातिर लागौँ है त। हामीले स्वस्थ भनेर खानेकुराहरू साँच्चै कत्तिको स्वस्थ छन् त? एउटा एकदमै सामान्य र सबैले स्वस्थ मान्ने खानेकुराबाट सुरु गरौँ, दही। दहीलाई प्रोबायोटिक्सको खजाना नै मानिन्छ। यी भनेका हाम्रो शरीरलाई फाइदा गर्ने जीवित ब्याक्टेरिया हुन्। सोच्नुहोस् त, जम्मा 1 ग्राम दहीमा करिब 1 अरब यस्ता सूक्ष्मजीवहरू हुन सक्छन्। यिनले हाम्रो पाचन प्रणालीदेखि मानसिक स्वास्थ्यसम्मलाई राम्रो बनाउन मद्दत गर्छन्। तर यहाँ एउटा कुरो छ। पसलमा किनेको दही लामो समयसम्म नबिग्रियोस् भनेर त्यसमा प्रिजर्भेटिभ्स हालिएको हुन्छ। र दुःखको कुरा के हो भने तिनै प्रिजर्भेटिभ्सले दहीमा भएका यी फाइदाजनक ब्याक्टेरियाहरूलाई मारिदिन्छन्। मतलब घरमै बनाएको दहीबाट पाइने फाइदा पसलको दहीबाट निकै कम पाइन्छ।
भान्साको अर्को एउटा सत्यलाई यो भनाइले एकदमै राम्रोसँग प्रस्टाउँछ, खास गरी मुटुको स्वास्थ्यको बारेमा। यो भनाइले हामीलाई हाम्रो खानाप्रतिको पुरानो सोचलाई फेरि एकपटक विचार गर्न लगाउँछ।
धेरै वर्षसम्म हामीलाई के लाग्यो भने बोसो नै हाम्रो स्वास्थ्यको सबैभन्दा ठूलो दुश्मन हो। तर आजको विज्ञानले के भन्छ भने खास दोषी त प्रशोधित कार्बोहाइड्रेटहरू हुन्, जस्तै मैदा, चिनी। शरीरले यस्ता चिजहरूलाई तुरन्तै बोसोमा बदलेर धमनी र कलेजोमा जम्मा गर्छ, जुन निकै हानिकारक हुन्छ।
यो सिद्धान्त भान्सामा मात्रै सीमित छैन। हाम्रो दैनिक जीवन, हाम्रो व्यक्तिगत सरसफाईको बानीमा पनि यस्तै लुकेका जटिलताहरू हुन्छन्। हामीले साधारण सोचेका बानीहरूले पनि हाम्रो स्वास्थ्यमा कस्तो असर पारिरहेका होलान्?
ल, हाम्रो छालामा हुने प्राकृतिक तेलको बारेमा सोचौँ।
अब त्यही छालालाई पानीले मात्रै धोएको कल्पना गरौँ। हामी सबैलाई थाहा छ नि, तेल र पानी कहिले मिल्दैनन्। पानी त तेलमाथिबाट चिप्लिएर जान्छ, होइन र?
त्यसैले जसको छाला अलि चिल्लो छ, उनीहरूको लागि पानीले मात्रै मुख धुनु पर्याप्त हुँदैन, किनभने पानीले तेललाई पखाल्न सक्दैन। छालामा भएको फोहोर, धुलो त्यहीँ टाँसिरहन्छ अनि बिस्तारै छालाको प्वालहरू बन्द भएर व्हाइट हेड्स र ब्ल्याक हेड्स जस्ता समस्याहरू देखिन थाल्छन्। त्यसैले त सही क्लिन्जरको प्रयोग महत्त्वपूर्ण हुन्छ।
त्यसो भए यस्ता भ्रामक देखिने सामान्य कुराहरूलाई कसरी बुझ्ने त? यसको लागि एउटा एकदमै सरल दुई चरणको ढाँचा प्रयोग गर्न सकिन्छ। पहिलो, जहिले पनि कुनै पनि उत्पादनको यात्राबारे प्रश्न सोध्ने। मतलब यो कसरी बनाइयो, के यसलाई बनाउँदा धेरै ताप प्रयोग गरियो, के यसमा धेरै प्रिजर्भेटिभ्स छ, के यो धेरै प्रशोधित छ?
दोस्रो, त्यसको कामलाई बुझ्ने, अर्थात् यसको सबैभन्दा उत्तम प्रयोग के हो। याद राख्नुहोस्, सबैभन्दा पौष्टिक चिज नै हरेक अवस्थाको लागि सबैभन्दा राम्रो हुन्छ भन्ने छैन। जस्तै कुनै तेल छालाको लागि राम्रो होला, तर त्यही तेलमा खाना पकाउनु हानिकारक हुन सक्छ। अब हेर्नुहोस् त, यो तालिकाले सबै कुरालाई कति राम्ररी समेट्छ। हाम्रो नरिवल तेलकै उदाहरण लिउँ न। भर्जिन तेल छालाको लागि त उत्तम भयो, तर त्यसको स्मोक पोइन्ट कम हुने भएकोले धेरै तापमा खाना पकाउनु राम्रो हुँदैन। यसले के देखाउँछ भने कुनै पनि चिज राम्रो वा नराम्रो हुनु त्यसको प्रयोगमा भर पर्छ।
ल, अब हामीले यात्रा र कामको यो ढाँचा त बुझ्यौं। अब सोच्नुहोस् त, यही दृष्टिकोणले आफ्नो दैनिक जीवनका छनौटहरूलाई हेर्दा के कस्ता नयाँ र लुकेका सत्यहरू पत्ता लाग्लान्? अबदेखि बुद्धिमानी छनौट गर्ने शक्ति तपाईँकै हातमा छ।